मानिसले बाहिरी रूप हेरेर विचार गर्छ, तर ईश्वरले भित्री हृदयलाई हेरेर विचार गर्नुहुन्छ। सबैजनालाई हार्दिक स्वागत छ आज पनि मेरो सफाइ अभियान 2025मा। र आज म अलि ढिला गरिकन बाहिर निस्किएँ अनि मेरो मर्निङ वाकसँगै यसरी प्लास्टिक टिप्दै फर्कने क्रममा छु, म बाटोमै छु। र धेरै समयपछि म यहाँ यो पानी ट्याङ्कीनिर आएर यो भिडियो बनाउँदैछु। अत्यन्तै सुन्दर घाम लागिरहेको छ अनि आजभोलि यो घाम लागेको कारणले गर्दाखेरि पनि हामीलाई राहत मिलिरहेको छ। किन अहिले कतै नहिँडे पनि हामी सामाजिक सञ्जाल खोलेर विश्व हेर्न सक्छौँ। तर हामीले हेर्दै गर्दाखेरि चाहिँ के हेर्दैछौँ भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अनि मैले यसो विचार गर्दाखेरि चाहिँ हाम्रो वरिपरिका वातावरणमा भएका विषाक्तताभन्दा पनि सामाजिक सञ्जालमा भएका विषाक्तताले चाहिँ हामीलाई रोगी बनाइरहेको छ, अस्वस्थ तुल्याइरहेको छ। कुनै कुनै कुराहरू एकदम रिस उठ्ने कुराहरू अनि एकदमै मन दुख्ने कुराहरू, एकदमै सोच्नै नसक्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा जताततै हेर्दिनँ भन्दाखेरि पनि त्यो आफै आउँछ है हाम्रो आँखा अगाडि। के रहेछ त्यो भित्र खोलेर हेर्न मन लाग्छ। अनि त्यसो गर्दा गर्दै हामीलाई चाहिँ त्यसले आफ्नो पकडमा पारिरहेको हुन्छ अनि हाम्रो समय पनि बर्बाद हुन्छ अनि हाम्रो दिमाग पनि खराब हुन्छ, हाम्रो मन पनि बिसन्चो हुन्छ। यो कुरा हामीले समयमा नै सायद अलिकति विचार गर्नुपर्छ होला। र कतिजनाले चाहिँ आफ्नो भ्युजहरू बढाउनको लागि, लाइक कमेन्टहरू बढाउनको लागि अनि नचाहिँदो कुराहरू पनि हालिरहेको हुन्छन्। तर त्यही कुरालाई चाहिँ मान्छेले रुचाएर फेरि सेयर गर्ने, धेरै बढावा दिने हामी गर्छौँ। तर वास्तवमा जुन कुराले चाहिँ समुदायको हित गर्दैन, मानवको हित गर्दैन, समाजको हित गर्दैन, त्यो कुरालाई चाहिँ अलिकति अभोइड गर्न चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। तर हामीले त्यसो गर्न सकेका छैनौँ। हामीलाई समाजलाई हित गर्ने कुराहरू चाहिँ हामी अलिकति बेवास्ता गरिरहेका छौँ। हामीले आफ्नो सामाजिक सञ्जालमा के कुरा हाल्दैछौँ, यसले के गर्छ समाजलाई, मान्छेलाई के गर्छ भन्ने खालको कुरा चाहिँ सोचेर मात्रै हाल्यौँ भने चाहिँ सायद हामी एउटा सचेत नागरिकको एउटा पहिचान पनि त्यहाँ झल्किन्छ। अनि अर्को कुरा त्यसले चाहिँ अरूलाई दुष्प्रचार गर्ने, अरूलाई अफवाह फैलाउने अनि अरूलाई अस्वस्थ तुल्याउने, दिमाग खराब गराउने कुराहरू पनि गर्दैन जस्तो लाग्छ। अनि यसको लागि चाहिँ पक्कै पनि हामी सबैजना होसियारी हुन जरुरी छ। यति कुरा अनुरोध गरेँ। प्लास्टिक जन्य फोहोरलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ। हामी कसैले बाहिर फालेनौँ भने फोहोर पनि हुँदैन, कसैले टिप्न पनि आवश्यक पनि हुँदैन। र यसको प्रयोग कसरी हुन्छ कम गर्ने प्रयास पनि गरौँ, जसले गर्दाखेरि चाहिँ यसले हामी सबैको हित गर्छ। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो फेसबुक र टिकटकलाई फलो पनि गरिदिनु होला। धेरैजनाले अहिले मलाई भेटेर तपाईँ मेरो सफाइ अभियानको बारेमा चर्चा गर्नुहुन्छ। यो भनेको एउटा सकारात्मक कुरा हो। कतिजनाले सुरुवात गर्नुभएको छ आफ्नो जीवनमा। यदि मेरो फेसबुक सञ्जालबाट तपाईँले देख्नुभएको छ भने यो कुरा राम्रो लाग्छ र यो जरुरी छ है, समाजलाई हित गर्छ भनेर सेयर गरिदिनु भयो भने पक्कै पनि यसले राम्रै गर्छ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद।